प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा लुम्बिनी केबल कार उद्घाटन। निर्वाचन आयोगले राजनीतिक दललाई 5 विषयमा छलफलका लागि बोलायो। जहाज किन्ने प्रक्रिया सुरु गरेपछि घेराबन्दीमा परेको संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीको भनाई। राँगा र भैँसीको गफले पाउने गोबर मात्रै हो भन्दै संसदमा रविले प्रश्न गरे। नागरिकता नपाउनुको पीडा आफूलाई पनि भएको रवि लामिछानेको स्पष्टीकरण। नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउने भारतलाई काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको जवाब। करको दर हेरफेरमा लिङदेनले प्रश्न उठाएपछि संसदमा हंगामा। हामी विकल्प हो कि पुरानै पार्टीका लाचार छाया हौं भन्दै नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको प्रश्न। अमुक जिल्लामा बजेट पार्ने प्रवृत्तिको पुनरावृत्ति भएको नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीको भनाई। पञ्चायतकालीन बजेटको पुनरावृत्ति भएको नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङको भनाई। लुको दीर्घकालीन समाधानका निम्ति सरकारले के गरिरहेको छ भन्दै काङ्ग्रेस नेता प्रदीप पौडेलको सरकारलाई प्रश्न। गर्मीको बेला लोडसेडिङ नगर्न र विद्यालयमा जस्तापाताका छाना हटाउन सांसदहरूको माग। कालीकोट जीप दुर्घटनामा दम्पतिको ज्यान गयो। अवैध कल बाइपासमा संलग्न 2 जना पक्राउ, 3700 सिम बरामद। गर्मीका कारण कुवा इनार सुक्दा दाङमा खानेपानीको अभाव। बचतकर्ता, सञ्चालक र नियामक निकायकै कारण सहकारीमा समस्या थपिँदै। शेयर बजारका 56 लाख लगानीकर्ताको सुरक्षा गर्नु सरकारको दायित्व भएको अर्थमन्त्री प्रकाश शरण महतको दावी। र विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा अस्ट्रेलियाका ट्रभिस हेडको शतक। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको दिनभरिको खबरहरूको सङ्गालो हाम्रो बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज पनि हामी उपस्थित भइसकेका छौँ दिनभरिका ताजा अपडेट, कहाँ के भयो, संसदमा कसले के बोल्यो, देशका कुना कुनामा कहाँ के भइरहेको छ लगायत सम्पूर्ण जानकारीहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रधानमन्त्री प्रचण्डद्वारा लुम्बिनी केबल कार उद्घाटन भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइएमई समूहको लगानीमा निर्मित लुम्बिनी केबल कारको उद्घाटन गर्नुभएको छ। उहाँले बुटवलको गोल्फ पार्क बमघाटमा रहेको बटम स्टेसनमा ताम्रपत्र अनावरण गरी केबल कारको औपचारिक थालनी गर्नुभएको हो। बुटवल उपमहानगरपालिका 3 गोल्फ पार्क बमघाटदेखि पाल्पाको तिनौ गाउँपालिका 3 बसन्तपुरसम्म झन्डै 3 किलोमिटर दूरीको यो केबल कार लुम्बिनी प्रदेशकै पहिलो केबल कार हो। लुम्बिनी केबल कारबाट पुग्न सकिने पाल्पाको बसन्तपुर कामाख्या देवीको मन्दिरसहित भगवती मन्दिर, गणेश मन्दिर, कैलाश पर्वत, बरपिपल, ढुङ्गेधारा पोखरी आदि संरचनाले भरिपूर्ण एउटा धार्मिक तथा उत्कृष्ट पर्यटकीय गन्तव्य बनेको छ। लुम्बिनी केबल कार र रिसोर्ट सहितको आयोजनाको लागत झन्डै 5 अर्ब रुपियाँ छ। पहिलो चरणमा केबल कारमा 1.5 अर्ब रुपियाँ लगानी भएको छ। टप स्टेसनमा पर्यटकका लागि रेस्टुरेन्ट बनिसकेका छन् भने होटल, बाल उत्थान, स्काई वाक, जिप लाइन निर्माणका क्रममा छन्। मोनोकेबल डिट्याचेबल सिस्टमका 25 गोन्डोला रहेको केबल कारले दैनिक 6000 यात्रुलाई ओसार पसार गर्न सक्छ। बटम स्टेसन समुद्री सतहबाट 230 मिटर र टप स्टेसन 940 मिटरको उचाइमा रहेको जनाइएको छ। बटन स्टेसनबाट 10 मिनटको यात्रामै टप स्टेसनमा पुग्न सकिन्छ। खास गरी गर्मी मौसममा बसन्तपुर पुगेर शीतलता प्राप्त गर्न केबल कारले सजिलो माध्यम हुने अध्यक्ष ढकालले जानकारी दिनुभयो। केबल कार सञ्चालनमा आएसँगै टप स्टेसनमा 3.5 अर्ब रुपैयाँ लागतमा 5 तारे होटल लगायत संरचना निर्माण हुनेछन्। लुम्बिनी केबल कार प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकाल रहनु भएको छ। निर्वाचन आयोगले विभिन्न 5वटा विषयमा छलफल गर्न राजनीतिक दलहरूलाई बोलाएको छ। प्रतिनिधि सभा र प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूलाई शुक्रबार बिहान 11:30 बजे छलफलका लागि बोलाइएको निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राजनीतिक दलहरूसँगको बैठकमा गएको जेठ 15 गते प्रस्तुत आउँदो आर्थिक वर्षको बजेटमा भएको सबै जिल्ला निर्वाचन कार्यालय खारेजीको विषयसहित नयाँ निर्वाचन कानुन विधेयक, विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन प्रारम्भ, स्थानीय सरकारबाट मतदाता नामावली सङ्कलन तथा दलहरूको लेखा परीक्षणबारे छलफल हुनेछ। यसअघि आयोगले गएको 22 गते विज्ञप्ति निकालेर अहिले सञ्चालनमा रहेका संरचना खारेज गर्ने निर्णयले संवैधानिक निकायको स्वतन्त्रता, स्वायत्तता र समक्षतामा गम्भीर प्रश्न उठ्न सक्ने अवस्था भएको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले जहाज किन्न नदिन आफू विरुद्ध घेराबन्दी सुरु गरिएको बताउनु भएको छ।
बिहिबार खोटाङको दिक्तेल बजारमा बनाइएको अग्नि नियन्त्रण यन्त्र उद्घाटनका क्रममा मन्त्री किराँतीले 3वटा सानो जहाज किन्ने प्रक्रिया थालेपछि घेराबन्दी सुरु गरिएको बताउनु भएको हो। मन्त्री किराँतीले खरिद गरेर ल्याइने 2वटा जहाज पश्चिम नेपाल र एकवटा पूर्वी नेपालको विराटनगरमा राखेर उडान भर्ने व्यवस्था मिलाइने जानकारी दिनुभयो। जहाज अभावमा गौचरणमा परिणत भएका देशका 22वटा विमानस्थलमा एकजना सुत्केरी भए पनि उडान भर्ने मन्त्री किराँतीले बताउनुभयो। मन्त्री किराँतीले मन्त्रालय सम्हालेको करिब 3 महिनामै 4 अर्ब ऋण घटाइएको चर्चा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा हुने छलफल र बहस अमर्यादित भइरहेको बताउनु भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलमा भाग लिँदै बिहिबार उहाँले प्रतिनिधि सभा आफ्नो आत्मसम्मान कायम गर्न चुकिरहेको बताउनु भएको हो। हामी पार्लिमेन्टको डिग्निटी राख्न चुकिरहेका त छैनौँ। जस्ता जस्ता विषयमा हामीले छलफल गर्यौँ, हामी नयाँ राजनीतिक दलको हिसाबमा चाहे हाम्रो पक्षबाट आएका हुन् वा अन्य राजनीतिक दलबाट आएका विषय हुन्, हामी कहीँ न कहीँ लज्जित भएका छौँ, लामिछानेले भन्नुभयो। सदनमा राँगा र भैँसीका विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने गोबर बाहेक केही नपाउने लामिछानेले बताउनु भएको छ। हामीले आत्मआलोचना गर्न चाहन्छौँ, हाम्रा दलबाट भएका कमी कमजोरी आत्मआलोचना गर्न चाहन्छौँ, उहाँले भन्नुभयो। हामीले बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रको महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम नागरिकमा राम्रो सन्देश गएको छैन। उहाँले आफ्नो भागको कमी कमजोरीको जिम्मा लिने भन्दै अगाडि भन्नुभयो, गत केही दिनमा भएका बहस अलिकति अमर्यादित भएकामा क्षमा याचना गर्न चाहन्छु। केही दिनअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण र सार्वजनिक महत्त्वको विषयमा संसदलाई सम्बोधन गर्नुभएको थियो। त्यसै दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि 15वटा रागा मात्र भएको बताउनु भएको थियो। राजसभाका सांसद शिशिर खनालले प्रधानमन्त्री भारतबाट आउँदा भैँसी चढेर आएको कुरा उठेको भन्नुभएको थियो। त्यस विषयमा केही बेर संसदमा विवाद भएपछि राजसभा सांसदले बोलेको भैँसी चढेर आएको भन्ने वाक्यांश संसदको रेकर्डबाट हटाइएको थियो। राजसभा सभापति रवि लामिछानेले सदनमा भएको बहसले मुलुक र नागरिकको अनुहार परिवर्तन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले संसदमा 7 प्रदेशका प्रमुख अस्पताल, मधेसका सामुदायिक विद्यालय र त्रिभुवन विमानस्थलबाट विदेश जाने नेपालीहरूको लाइभ सीसीटीभी फुटेज राख्न प्रस्ताव समेत गर्नुभयो। हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्षपछि के फरक पर्यो हेरौँ, उहाँले भन्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्टीकरण दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध गरेको थियो। त्यस विषयमा स्पष्टीकरण दिँदै लामिछानेले आफूहरूले उक्त विधेयक प्रतिनिधि सभामा छलफल गराएर मात्र पारित गर्नुपर्ने आफूहरूको धारणा रहेको बताउनु भएको छ। सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने उहाँको भनाइरहेको छ। बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिने क्रममा सभापति लामिछानेले भन्नुभयो, नागरिकता विधेयकमा रासोपा कुनै समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। उहाँले आफूहरूलाई राजनीतिको कुनै सरोकार नहुँदा र भोट बैङ्कको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारी र मिटर ब्याज पीडितको विषयमा आफूहरू मधेसी जनताको पक्षमा रहेको बताउनुभयो। नागरिकले नागरिकता नपाउनुको पीडा मलाई थाहा छ, साँच्चै नै छ, रविले भन्नुभयो। जन्मसिद्ध नागरिकका सन्तान र एकल आमाको सन्तानको नागरिकता मेरो र तपाईँको जति नै सुनिश्चित छ र हुनुपर्छ। नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्था महिलामाथि विभेदकारी रहेको लामिछानेले बताउनुभयो। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, त्यहाँ भएको विभेदका विषयमा हामी कुराकानी गर्थ्यौँ, उहाँले भन्नुभयो। गलत बाटोबाट गएको हुनाले विरोध जनाएका हौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भारतको संसद भवनमा राखिएको नक्सा सांस्कृतिक मात्र मान्ने हो भने नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउँदा सहजतापूर्वक स्वीकार गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले लिपियाधुरा लिपुलेक नेपालको भूमि भएको र यो भारतले फिर्ता गर्नुपर्ने बताउनुभयो। लिपियाधुरा लिपुलेकमाथि नेपालको हक अधिकार कसैले खोसेर लैजान सक्दैन, उहाँले भन्नुभयो। यसका निम्ति कुनै विकल्पबारे नेपालले सोच्दैन, सोच्नु पनि हुन्न। भूपरिवेष्टित देश भएकाले बङ्गलादेशसम्म बाटो पाउनु पनि नेपालको अधिकार भएको उहाँले बताउनुभयो। साथै भोलि सीमा विवादबारे छलफल गर्दै जाँदा भोलि समयले कहाँ पुर्याउँछ भनेर अनुमान गर्ने र त्यसका आधारमा पोजिसन बनाउन जरुरी नभएको उहाँले बताउनुभयो। महामन्त्री थापाले अघि भन्नुभयो, लिपियाधुरा लिपुलेक हाम्रो भूमि हो, भारतले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। अखण्ड भारतको नक्साबारे सोधिएको प्रश्नमा उहाँले यदि अर्को देशले सांस्कृतिक नक्सा बनाएर मेरो यो हो भन्ने हक राख्छ भने नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउने र त्यसबारे चिन्तन गर्ने हक राख्ने बताउनुभयो। कुनै बेलामा नेपालको सीमा पनि धेरै बदलिएको भन्दै उहाँले भन्नुभयो, यदि कुनै देशले मेरो यथार्थ नक्सा फरक छ, सांस्कृतिक नक्सा फरक छ भन्ने विचार राख्छ भने नेपालको पनि यथार्थ नक्सा यो छ, सांस्कृतिक नक्सा योभन्दा विशाल छ भन्ने हक प्रयोग गर्छ। त्यो बेला भारतले पनि सहजतापूर्वक लिनुपर्ने महामन्त्री थापाले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले करको दर र दायरा अन्धाधुन्द चलाइएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित बजेटमाथि बिहिबार संसदमा भएको छलफलमा भाग लिँदै राप्रपा अध्यक्ष लिङ्गदेनले बजेट एकाङ्की ढङ्गले निर्माण भएको र यसले आशा जगाउने काम गर्न नसकेको बताउनुभयो। चालु आर्थिक वर्षमा राजस्व उठेन भनेर अर्थमन्त्रीले करको दर र दायरा बढाउने कोसिस गरेको भन्दै उहाँले भन्नुभयो, करको दर र दायरा बढाउने क्रममा अन्धाधुन्द काम गरिएको छ। यसले एकातिर कर बढ्ने देखिन्छ भने अर्कोतिर नकारात्मक प्रभाव पर्छ। हवाई टिकटमा कर, 5 तारे होटलमा विलासिता कर, कृषिजन्य वस्तुमा करले नकारात्मक प्रभाव पार्न सक्ने उहाँले बताउनुभयो। उहाँले विद्युतीय सवारीको करको दरमा भएको हेरफेरमा समेत प्रश्न उठाउनु भएको छ। सर्वसाधारणले किन्न सक्ने विद्युतीय गाडीमा करको दर बढाइयो, सार्वजनिक प्रयोजनका लागि ल्याइने विद्युतीय गाडीको करको दर बढाइयो। पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका लिङ्गदेनले भन्नुभयो, महँगो जसलाई हामी ठुलो बडा चढ्ने गाडी भन्छौँ त्यसको चाहिँ कर घटाइयो। बजेट आउनु अघिल्लो दिन 500 देखि 700 गाडी भित्रियो, त्यही गाडीको कर बढ्नु पनि शङ्कास्पद भएको उहाँले बताउनुभयो। सरकारले ल्याएको बजेटले विद्युतीय गाडी उपभोगमा प्रोत्साहन गर्ने नीतिलाई मद्दत नगर्ने उहाँको तर्क छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आत्मसमीक्षा सहितको दस्तावेज केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्नुभएको छ। पार्टीको बिहिबार सुरु भएको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकमा अबको राष्ट्रको सङ्कल्प नयाँ समाजवादी विकल्प शीर्षकमा प्रस्तुत 23 पृष्ठ लामो दस्तावेजमा उहाँले आफ्नै कमी कमजोरीको पनि आत्मसमीक्षा गर्नुभएको छ। हतारमा पार्टी घोषणा, तालमेलसहित चुनावी प्रतिस्पर्धा, जनआन्दोलन र परिचालन प्रति उदासीनता, मूल नेतृत्वको उदारता र आदर्शवाद र वस्तुगत प्रतिकूलता जस्ता कारणले पार्टी कमजोर भएको अध्यक्ष भट्टराईले दस्तावेजमा उल्लेख गर्नुभएको छ। पार्टी आफ्नो पहिचान र अस्तित्व सङ्कटको गम्भीर मोडमा उभिएको उल्लेख गर्दै दस्तावेजमा भनिएको छ, हामी कहाँ जान हिँडेका थियौँ, कहाँ पुग्यौँ? हामी वैकल्पिक राजनीतिक शक्ति हौँ कि परम्परागत पुरानै पार्टीका लाचार छाया हौँ, उहाँले प्रश्न गर्नुभएको छ। केन्द्रीय समितिको बैठक बिहिबार र शुक्रबार गरी 2 दिनसम्म चल्नेछ। बैठकले पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गर्दै पार्टीको आगामी योजना तथा कार्यक्रमबारे निर्णय गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले अमुक जिल्ला र योजनाबाट बजेट पार्ने प्रवृत्तिको पुनरावृत्ति भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै उहाँले भन्नुभयो, आमुक जिल्ला आमुक आयोजनामा बजेट पार्न कि पहुँच हुनुपर्ने कि मन्त्री नै हुनुपर्ने पुरानो प्रवृत्ति पुनरावृत्ति अहिलेको बजेटमा पनि देखा पर्यो। वैकल्पिक सहायक राजवर्ग विकास कार्यक्रम विनियोजन भएको 5 अर्बमध्ये आधा रकम प्रधानमन्त्री, अर्थमन्त्री र देउवाको जिल्लामा मात्रै रहेको र आधा रकम 74 जिल्लामा छुट्याइएको पाइएको छ। यस खालको प्रवृत्तितर्फ सङ्केत गर्दै सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रकै सांसद घर्तीले बजेट पार्न पहुँच वा मन्त्री नै हुनुपर्ने विगतको प्रवृत्ति यसपटकको बजेटमा पनि देखा परेको बताउनु भएको हो। शिक्षा, स्वास्थ्य र पूर्वाधारमा एकदमै अपर्याप्त बजेट विनियोजन गरिएको भन्दै उहाँले यसप्रति समेत असन्तुष्टि जनाउनुभयो। यसले संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रमको आशयलाई सम्बोधन गर्न सकेन। उहाँले थप्नुभयो, बजेटले एकात्मक राज्य प्रणालीको झल्को दिन्छ। माफ गर्नुहोला, यस्तै प्रकारको मलाई लाग्यो। बजेटले दलाल अर्थतन्त्रको विकासलाई प्राथमिकता दिएको पनि उहाँको टिप्पणी रहेको छ। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको वार्षिक बजेटलाई पञ्चायतकालीन बजेटको पुनरावृत्तिको संज्ञा दिनुभएको छ। बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटले हिँड्न खोजेको गन्तव्य अस्पष्ट रहेको बताउनुभयो। 753वटा सरकार छ भन्ने भुलेको र बजेट एकात्मकवादी भएर आउने गरेको उहाँले बताउनुभयो। राजनीतिक अर्थशास्त्र नबुझेको बजेट आएको टिप्पणी गर्दै उहाँले पञ्चायत र बहुदलमा जस्तै बजेट आएको टिप्पणी गर्नुभयो। बहुदल कालको 50-60 करोडको बजेटमा एउटा पालिकाले 3 लाख, 10 लाख, 15 लाख, 20 लाख पाउँथे। उहाँले थप्नुभयो, यस्तै त्यस्तै अधिकार पाउने कुराको हिसाब गर्दा यो बजेटलाई पञ्चायतकालीन बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ। यो बजेटलाई बहुदल कालको बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ। सबै अधिकार सम्पन्न प्रदेश सरकार, स्थानीय सरकारलाई पहिलेकै जस्तो केन्द्र सरकारले आफ्नो लाइन एजेन्सी जस्तो ठानेर बजेट विनियोजन गरेका कारण प्रस्तुत बजेटले उत्पादन नबढाउने, उत्पादकत्व नबढाउने, रोजगारी सिर्जना नगर्ने, गरिबी निवारण नगर्ने र समाजवादको आधार पनि तयार गर्न नसक्ने उहाँको भनाइ छ। अहिले कर्मचारी अधिकार सहितले राज्य शक्तिको अधिकारको राजकीय सत्ताको अधिकार प्राप्त 753वटा सरकारहरू रहेको उल्लेख गर्दै उहाँले यो बजेटले 753वटा सरकार छ भन्ने भुलेको उल्लेख गर्नुभयो। सरकारले जुन जुन क्षेत्रलाई फोकसको क्षेत्र बनाएको छ त्यस आधारमा समेत बजेट प्रगतिशील नभएको र समाजवादका यात्रा तय गर्नका लागि डिपाचार गर्नका केही नभएको पाउन सकिने उल्लेख गर्नुभयो।
नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले देशमा तापक्रम बढ्दा जनजीवन प्रभावित भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उहाँले यतिबेला देशभर तापक्रम बढेको उल्लेख गर्दै सरकारको तयारीबारे प्रश्न गर्नुभएको हो। तातो हावा लु चल्न थालेको र यसले जनजीवन प्रभावित पारेको उल्लेख गर्दै उहाँले विद्यालयहरू बन्द भएका छन्, पानीको मुहान सुकेको छ, खेतीबाली सुकेका छन्, धानको बिउ सुकेको छ, जमिन मुनिको पानीको सतह घटेको छ, अशुद्ध पानीका कारण महामारी फैलिने जोखिम बढेको छ। यसका अलावा दैनिक ज्यालादारी गरेर खानुपर्ने मजदुरहरूको अवस्था असाध्यै दयनीय बनेको र अझै एक हप्ताभन्दा बढी लामो समय यस्तो देखिने उहाँले बताउनुभयो। विश्वव्यापी रूपमा तापक्रम बढ्ने आगामी वर्ष झन बढेर जाने अवस्था रहेको उल्लेख गर्दै उहाँले सरकारलाई प्रश्न गर्नुभयो, यसको तत्कालीन र दीर्घकालीन समाधानका निम्ति सरकारले के गरिरहेको छ? विगतमा पनि अनेकौं प्राकृतिक समस्यासँग जुझ्न र तिनबाट बच्न उपयुक्त उपाय खोज्न कहिल्यै ध्यान दिन नसकेको नदेखिएको भन्दै उहाँले सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। यसैबीच सांसद तेजुलाल चौधरीले तराई मधेसका सामुदायिक विद्यालयहरूमा जस्तापाताको छाना हटाउन ढलान गर्न माग गर्नुभएको छ। गर्मीको बेला जस्तापाताको छानाले विद्यार्थी, शिक्षक र कर्मचारी झन बढी प्रभावित हुने भन्दै उहाँले जस्तापाताको छानो हटाएर ढलान गर्न माग गर्नुभएको हो। बिहिबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, तराई मधेसका सामुदायिक विद्यालयहरूमा 90% जस्तापाताको छाना छ। यो जस्तापाताको सट्टा ढलान गर्न जोरदार माग गर्दछु। चौधरीले जस्तापाताको छानो हुन्जेल पंखा र बिजुलीको व्यवस्था गरिदिन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले आन्दोलनरत नेपाल कर्मचारी परिषदका माग सम्बोधन गर्न पनि माग गर्नुभएको छ। शून्य समयमा बोल्दै सांसदहरूले गर्मीको समयमा छिनछिनमा लोडसेडिङ हुने गरेको भन्दै बिजुलीको नियमित आपूर्तिको व्यवस्था मिलाउन पनि माग गरेका छन्। सांसद धवल शमशेर राणाले नेपालगञ्ज क्षेत्रमा नेसनल ग्रिडलाई व्यवस्थित गरेर बत्ती नजाने व्यवस्था मिलाउन माग गर्नुभयो। यसैगरी सांसद निर्मला कोइरालाले पनि गर्मीको समयमा बत्ती नजाने व्यवस्था मिलाउन माग गर्नुभयो। नारायणी अस्पतालमा उपचारका लागि आउने बिरामीहरू बत्ती नहुँदा गर्मीले छटपटाउनु परेको र पानीका स्रोतहरू सुकेर पानी पिउन समेत नपाउने अवस्था रहेको भन्दै उहाँले ती समस्या समाधान गर्न ध्यानाकर्षण गराउनु भएको हो। कालीकोटमा रोकिराखेको जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। राजकोट नगरपालिका वडा नम्बर 2 सेरा बजारमा स्टार्ट गरी छोडेको बा 1 6 46 41 नम्बरको जीप सडकबाट भिरमा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा राजकोट नगरपालिका 1 लहरेका 43 वर्षका मनबहादुर शाही र उहाँकी श्रीमती मैना शाहीको ज्यान गएको हो। दुर्घटनामा जीपमै रहेका त्यही ठाउँका ऋतुसिंह घाइते हुनुभएको छ। घाइतेका उपचारका लागि राजकोट अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी जयेश्वर रिमालले जानकारी दिनुभयो। उहाँका अनुसार चालकले जीप स्टार्ट गरी छाडेर जुत्ता लगाउन गएका बेला दुर्घटना भएको हो। अवैध कल बाइपासमा संलग्न दुईजना पक्राउ परेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथली खरीबोटमा अवैध कल बाइपासमा संलग्न रहेको आरोपमा एक नेपाली र एक चिनिया नागरिक पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी घर भई काठमाडौँ सोह्रकुट्टे बस्ने 22 वर्षीय गणेश श्रेष्ठ र 32 वर्षीय चिनिया नागरिक झाओ च्याङपेङ पक्राउ परेका हुन्। ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली खरेबोटमा गैरकानुनी रूपमा शङ्कास्पद गतिविधि भइरहेको सूचनाका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले केही दिनदेखि खोज तलास गरिरहेको थियो। उनीहरूको साथबाट सिम कार्ड तथा अन्य अवैध उपकरण, नेपाली रुपैयाँ र विभिन्न देशका मुद्रा बरामद गरिएको छ। एनसेलको प्रयोग गरेका र नगरेका सिम 3700 थान, झन्डै 5 लाख नेपाली रुपैयाँ र डलरसहित विभिन्न देशको मुद्रा बरामद गरिएको प्रहरीले जनाएको छ। अत्याधिक गर्मीका कारण दाङमा इनार सुक्न थालेपछि पानीको समस्या भएको छ। गर्मीका कारण इनार कुवा सुक्न थालेपछि पानीको अभाव भएको हो। जेठको पहिलो हप्तादेखि नै धाराबाट खानेपानी आउन छाडेको छ। गोराई नौकी मदा गौतमले भन्नुभयो, यस वर्ष खानेपानीको अभाव बढ्दछ। गाउँमा पानी खान नपाएर काकाकोल भइएला जस्तो छ। उहाँका अनुसार गाउँका धेरैजसोका इनार सुकेका छन्। रातभरि इनारमा जम्मा भएको 4-5 गाग्री पानी गाईवस्तुका साथै मानिसका लागि पुर्याउनु पर्ने बाध्यता रहेको गौतमको भनाइ छ। वडा नम्बर 6, 8, 9 र 10 मा पानीको मुख्य स्रोत धारा, इनार, कुवा हुन्। अहिले सबै स्रोत सुक्न थालेपछि खानेपानीको हाहाकार मचिएको छ। उहाँले भन्नुभयो, वैशाख मध्यपछि पानीका मुहान सुक्दै गएका भन्दै जेठ लागेपछि पानीको समस्या झन बढेको उहाँले बताउनुभयो। तराईमा वैशाख जेठलाई अत्याधिक गर्मी हुने समयका रूपमा लिइन्छ। हरेक वर्ष यस समयमा पानीको समस्या हुने गरेको भए पनि यस वर्ष भने पानीको समस्या जटिल बन्ने सङ्केत देखिएको यहाँका स्थानीय बताउँछन्। इनार एकपछि अर्को सुक्दै गएका छन्। तल्लो भेगका बस्तीमा खानेपानीका लागि प्रयोग हुँदै आएका पानीका स्रोत सुकेर समस्या बढेको घोराई 7 सौडियारकी सुधा शर्माले बताउनुभयो। यहाँ 10 वर्ष पहिलेका इनार सबै सुकिसके पछि खनिएका इनार पनि अब पानी भर्न नसकिने अवस्थामा पुगेका छन्। उहाँले भन्नुभयो, वर्षेनी इनारमा पानीको सतह गहिरिँदै जाँदा खानेपानीको समस्या झन्झन बढ्दै गइरहेको छ। गर्मीका कारण कुवा इनार सुक्दा दाङमा खानेपानीको अभाव भन्ने शीर्षकमा उज्यालोबाट यो समाचार लिएका हौँ। उदयपुर गाईघाट नगरपालिका 10 घर भई काठमाडौँ वसुन्धरा बस्ने शोभा सिंगदेल आफूले पैसा राखेको सहकारीले पैसा फिर्ता नदिएपछि तनावमा हुनुहुन्छ। जेठको उखरमाउलो गर्मीको प्रवाह नगरी उहाँ सहकारी सञ्चालक विरुद्ध माइती घरमा भइरहेको आन्दोलनमा सहभागी हुनुहुन्छ। सञ्चालकले बचतकर्ताको पैसा हिनेमना गर्दै फरार भएपछि आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्दै उहाँ प्लेकार्ड बोकेर नारा लगाउँदै हुनुहुन्छ। 45 वर्षीय सिंगदेलले 2 वर्ष अगाडि आफन्तसँग 100.3 रुपियाँ ब्याज तिर्ने गरी वडामा गएर कागज गर्दै 10 लाख रुपियाँ ऋण लिनुभएको थियो। महानगरले फुटपाथमा पसल राख्न नदिने भएपछि ऋण गरेर भए पनि दुध डेरी खोल्नु पर्यो भनेर उहाँले ऋण लिनुभयो। तर कोभिडका कारण 2077 चैतमा लकडाउन भयो। लकडाउन भए पनि ब्याज त तिर्नै पर्छ भनेर उहाँले त्यो पैसा काठमाडौँ वसुन्धराको उत्तम बचत तथा ऋण सहकारी संस्थामा राख्नुभयो। तर एक वर्षपछि अवस्था केही सहज भएपछि व्यापार सुरु गर्नु पर्यो भनेर उहाँ पैसा झिक्न भनेर जानुभयो। तर सञ्चालकले पक्नुस्, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै भाका सार्दै आए, पैसा अहिलेसम्म दिएका छैनन्। यही पैसाका कारण उहाँको माइती मावली र आफन्तसँगको सम्बन्ध बिग्रिएको छ। डेरा भाडा तिर्न सक्नु भएको छैन। केटाकेटीको स्कुलका पैसा तिर्न बाँकी छ। व्यवहार सबै यही पैसाका कारण बिग्रिएको छ। अरू सबै यहाँबाट छोडेर हिँडे पनि म चाहिँ पैसा नपाएसम्म जान्न। मेरो अब शरीरमा लुगादेखि बाहेक केही छैन, गएर पनि कहाँ जाने, उहाँ प्रश्न गर्नुहुन्छ। यस्तै व्यथा छ बुढा नीलकण्ठ नगरपालिका 2 का दधिराम सिटौलाको पनि। चाबहिलमा फेन्सी पसल चलाउने सिटौलाले खुसी बचत तथा ऋण सहकारी संस्थामा व्यापार भएको रकममध्ये दैनिक 200 रुपियाँदेखि 1000 रुपियाँसम्म बचत गर्नुहुन्थ्यो अनि अलि बढी ब्याज दिन्छु भनेर पनि उहाँले 10 लाख रुपियाँ बचत गर्नुभयो झन्डै 5 वर्ष अगाडि। 2 वर्ष अगाडिदेखि उहाँ पैसा चाहियो भनेर सहकारीमा धाइरहनु भएको थियो। हुन्छ दिन्छौँ, तपाईँको ब्याज आइरहेकै छ भनेर उहाँहरू पासबुक देखाउने गर्नुहुन्थ्यो। तर जब 3 महिना अगाडि उहाँ पैसा नभई हुन्न भनेर जानुभयो, त्यसको 15 दिन पछाडि आउन भनियो। तर 15 दिन पछाडि जाँदा त्यसको 2 दिन अगाडि नै कार्यालयमा ताला लागिसकेको थियो। गोङ्गपुर, न्यु रोड तथा चाबहिलमा समेत शाखा रहेको सहकारीले पहिले चाबहिल शाखा बन्द गर्दै त्यस शाखाबाट पाइरहेको सुविधा अन्य शाखाबाट पाउने सूचना निकाल्यो। अरू शाखामा जाँदा अन्य ठुला सहकारीसँग मर्जर हुन लागेकाले 21 दिनभित्र सबै काम हुन्छ भन्ने सूचना टाँसियो। चैत 27 गतेपछि सबै शाखामा तालाबन्दी गरेर सञ्चालक फरार भए, सहकारीले डुबायो भन्दै बचतकर्ता, सञ्चालक र नियामक निकायकै कारण सहकारीमा समस्या थपिँदै भन्ने शीर्षकमा यो खबर छापिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानीको क्षेत्रमा धितोपत्र बोर्डको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। धितोपत्र बोर्डको 31औं वार्षिकोत्सवको अवसरमा अर्थमन्त्री महतले भन्नुभयो, शेयर बजारमा लगानी र आय अर्जनका दृष्टिले ठूलो आकर्षण छ, त्यसैले पनि बोर्डको जिम्मेवारी र दायित्व बढेको छ। उहाँले शेयर बजारका 56 लाख लगानीकर्ताले सुरक्षा सुनिश्चित गर्नु बोर्डको दायित्व र जिम्मेवारी भएको बताउनुभयो। त्यो जिम्मेवारीलाई उच्च महत्त्वका साथ धितोपत्र बोर्डले काम गर्ने र यसलाई अझ उचाइमा पुर्याउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। धितोपत्र बोर्डले नियमनको काम प्रभावकारी रूपमा गर्नुपर्ने भन्दै मन्त्री महतले शेयर बजारलाई अझै स्वच्छ, विस्तारित र लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नका लागि आफ्नो तर्फबाट पूर्ण रूपमा सहयोग हुने बताउनुभयो। आउँदो आर्थिक वर्षका लागि आय तथा व्यय प्रस्तुत गर्दा शेयर बजारको विषयमा व्यवस्थाको उद्देश्य आम लगानीकर्तालाई आयकरको दायरामा ल्याउने होइन। यस विषयमा जुन हल्ला चल्यो त्यो गलत हो उहाँले भन्नुभयो। शेयर बजारबाट निश्चित व्यक्तिले फाइदा लिने माध्यम बोर्ड बन्न नहुने भन्दै उहाँले पुँजी बजारमा केही फाइदा हुन्छ भन्ने आशाबाट घाँस काटेर लगानी गर्नेहरूको सुरक्षा गर्नु बोर्डको ठूलो जिम्मेवारी भएको बताउनुभयो। शेयर बजारलाई स्वास्थ्य बनाउन नेपाल राष्ट्र ब्याङ्कले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अर्थमन्त्रीको भनाइ छ। शेयर बजारलाई कमजोरी बनाउने, यसप्रतिको विश्वासलाई कम गराउने काम हामीबाट हुँदैन, तर सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने र नाम भने 56 लाख लगानीकर्ताको लिने प्रवृत्तिको अन्त्य हुन जरुरी रहेको उहाँको भनाइ छ। सूचना प्रविधिको भरपूर उपयोग गर्न अर्थमन्त्री महतले सुझाव दिनुभएको छ। उहाँले धितोपत्र बोर्ड छिट्टै आफ्नै भवनमा सर्नका लागि अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने बताउनुभयो। र आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा भारतसँगको खेलमा अस्ट्रेलियाले राम्रो सुरुवात गरेको छ। उसले बिहिबार पहिलो दिन नै उच्च योगफल बनाएको छ। इङ्ल्यान्डको द ओभलमा टस हारेर पहिला ब्याटिङ थालेको अस्ट्रेलियाले 85 ओभरमा 3 विकेट गुमाउँदै 327 रन बनाउँदा पहिलो दिनको खेल सकिएको छ। अस्ट्रेलियाका मध्यक्रमका ब्याटर ट्रभिस हेड 146 रनमा अभिजित छन्। हेड विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा शतक हान्ने पहिलो खेलाडी समेत बनेका छन्। त्यस्तै स्टिभ स्मिथ 95 रनमा अभिजित रहेका छन्। उस्मान खावाजा 0 रनमा आउट भए। मार्नुस लाबुसेन 26 र डेभिड वार्नर 43 रनमा आउट भए। दोस्रो दिनको खेल दिउँसो 3:15 बजेदेखि सुरु हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।